आज हामी घरको वाल लगाउँदाखेरि त्यसमा कति इँटा लाग्छ, त्यसलाई कसरी क्यालकुलेसन गर्ने भन्ने यो भिडियोमा कुरा गर्छौँ। फर इक्जाम्पल, यदि तपाईँको घरको वाल चाहिँ 10 फिट चौडा अनि 9 फिट तपाईँको उचाइ छ भने चाहिँ यसको क्यालकुलेसन कसरी निकाल्ने त? यसको लागि चाहिँ तपाईँलाई पहिला एउटा इँटाको भोल्युम कति हुन्छ भन्ने थाहा हुनुपर्छ। अब इँटाको भोल्युम निकाल्नलाई हामी सबैलाई थाहा छ, एउटा इँटा चाहिँ 4 इन्ची तपाईँको चौडा हुन्छ, 9 इन्ची तपाईँको लम्बा हुन्छ भने त्यसको 2.75 इन्ची जति चाहिँ तपाईँको के हुन्छ त, थिकनेस हुन्छ। अब यसको भोल्युम निकाल्न चाहिँ हामीले त्यही लम्बाइ, चौडाइ अनि त्यसको मोटाइलाई चाहिँ हामीले के गर्ने भयो त, तपाईँको मल्टिप्लाई गर्ने भयो। अनि त्यो एउटा इँटाको भोल्युम भनेको चाहिँ 0.016 क्युबिक फिट हुन्छ। यसलाई चाहिँ हामीले जुन अघि हामीले इन्चमा तपाईँको इँटाको डाइमेन्सनको कुरा गरेको थियौँ, यसलाई फिटमा कन्भर्ट गऱ्यौँ। अब हामीले 1 क्युबिक फिटमा कति इँटा अटाउँछ भनेर त्यसलाई पहिला 1 क्युबिक फिटको इँटाको नम्बर निकाल्नु पर्यो, जसले गर्दा चाहिँ अब हामीले 1 डिभाइड बाई 0.061ले डिभाइड गऱ्यौँ भने चाहिँ 16वटा र आधी इँटा चाहिँ तपाईँको 1 क्युबिक फिटमा हाम्रो इँटा लाग्छ। भनेपछि अब त्यो 9 बाई 10को वाल चाहिँ यदि 4 इन्चको छ भने चाहिँ त्यसलाई के गर्नु पर्यो त, 9 इन्टु 10 इन्टु 4 इन्चलाई डिभाइड बाई 12 गरेर चाहिँ मल्टिप्लाई गर्नु पर्यो, जसले गर्दा चाहिँ त्यसको भ्यालु आउँछ 29.27 क्युबिक फिट। अब वाल लगाउँदा त हामीले इँटा हाल्दै अनि त्यसपछि मोटर हाल्दै अनि इँटा हाल्दै लगाउँदै जान्छौँ। त्यसले गर्दा चाहिँ त्यो जुन मोटरको भागलाई चाहिँ हामी 10% डिडक्ट गरेर अनि त्यही अघिको 16.5को भ्यालुले मल्टिप्लाई गर्दा चाहिँ 4 इन्चीको वालमा 439वटा इँटा लाग्छ। यसमा चाहिँ 5% चाहिँ हामीले वेस्टेज क्यालकुलेसन गऱ्यौँ भने चाहिँ 463वटा इँटा चाहिँ एउटा 4 इन्चको वालमा लाग्छ भने अब यही वाल चाहिँ हामीले 9 इन्चको वालमा लाउँछौँ भने चाहिँ त्यही अघि हामीले क्यालकुलेसन गरेको ठाउँमा चाहिँ तपाईँको length into breadth into 9 by 12 गर्ने, जसले गर्दा चाहिँ त्यसको भ्यालु 67.7 क्युबिक फिट आउँछ। यसलाई हामी फेरि 16.5ले मल्टिप्लाई गर्छौँ अनि त्यही 10% मोटारको भ्यालु कम गरेर अनि 5% वेस्टेज जोड्दा चाहिँ 9 इन्चीको वालमा 1055वटा इँटा लाग्छ।